है यहाँको।
हजुर। पानी त मजाले आउँछ नि है यहाँ त।
अब यहाँ त यो पानी त अब हामी नजन्मेदेखिकै खाएको यो।
हजुर।
हो, यत्रो यत्रो हुँदाखेरिदेखिकै हो, पानी सानी हालेर सागसब्जीतिर हो।
हजुर।
अन्त यसो भाँडासाँडा अब नुहाइधुवाइ गरेर अब बेलुका फेरि अब दाइको होइन भाइ।
हजुर। हुन्छ त।
ल हुन्छ भाइ।
खै भान्जी, अलिकति यो त हटाउनु पर्छ त हौ। तिमी चाहिँ के अलग्गै रोटी बनाउने?
दादाको लागि दादा
है भान्जी।
के?
मुनि।
ल अब यहाँ
मजाको गीत के भनेको त्यो चाहिँ मजाको गीत।
गऱ्यो उसले हाई पनि भनेन।
हाई भनेन।
हाई भनेन।
हिजो भेनाले गीत गाएको हेर नै।
काट्दै केमा राख्नु फेरि?
थाल छैन क्या हौ अन्त?
खै थाल?
लिएन।
यहीँ छ छुरी, उहीँ छ त छुरी खोजिबसेछु त।
गलत छ खै नि, अघि तपाईँले ल्याउनु भएको। फिङ्गर बनाउँछु ल भाउजू।
बनाऊ फिङ्गर।
ल मासु काटिदिएको है मैले चाहिँ।
काटिदेऊ काटिदेऊ भाइले, आज त नन्डा र भाइले पकाउँछ, म चाहिँ यतै।
म त पहिला
आजको स्पेसल बनाउनु पऱ्यो म चाहिँ।
मासु काट्थेँ नि त।
बहिनी, त्यो तेल खनाउनु पर्छ होला, जल्छ त तेल जल्छ।
आज मेरो बहिनीको हातको खानुपर्छ।
छुरी।
धेरै
छुरी।
देख भान्जी,
साल बादमा बहिनी आएको छ, मेरो बहिनी भाइ।
छुरी पनि दिनु।
छुरी छैन मेरोमा।
त्यहाँनिर थियो त अन्त। उहाँ पर।
उहाँ छ सन्दीपकोमा छैन।
घोप्टिन्छ है त्यो तेल, बिस्तारै खनाऊ है।
हुन्छ।
देख भान्जी, यसरी काट।
केमा हाल्नु फिङ्गर चाहिँ प्लेटमा?
प्लेटमा हालिराखेको कि अहिले प्लास्टिकमा हाल्नु चाहिँ।
हो, त्यसमै लगाउँदै गर न। प्लास्टिकमा हाल्नुपर्छ, ओसिन्छ। गर्नु हुँदैन ल, मम्मीलाई पक्रिनु हुँदैन।
भान्जी त गुड गर्ल छ नि हाम्रो, क्युटी पाई।
क्युटी।
हाम्रो क्युटी पाई।
पाएँ अरे।
क्युटी हो।
सानो खालि छेरपाडै त्यो तेलको चाहिँ।
मामा माइजूको प्यारो भान्जी क्युटी।
ठिकै छ हौ।
अँ, ठिक्कैको पिस बनाऊ होइन।
ठिकठिकको पिस बनाऊ भाइ, बेसी ठुलो पनि होइन।
यसको चाहिँ ललिपप बनाइदिउँ भान्जीलाई।
बनाइदियो एउटा।
बनाइदेऊ न, बनाइदेऊ।
मैले बनाइदिन्छु।
एउटा घोप्टाउने रहेछ, घोप्टाउनु त।
घोप्टाउने नानी।
यसो
म प्याजहरू केलाइदिन्छु नि।
मासुको लागि एकचोटि हाल्नु भाउजू।
मासुको सँगै लगाउ न। फिङ्गर फ्राई,
फ्राई गरेर बनाउँछ होइन मासु?
सिधै खानुको लागि ल।
फ्राई गरेर बनाउनुपर्छ।
ल।
सुप लाएर खानुपर्छ हौ आज त, ल बहिनी।
हुन्छ।
मेथी सेथी।
त्यो मेथीमा अलग्गै पिसेर राख्नु कि जसले खान्छ ज्यादा त्यो अलग्गै हाल्दै खायो भने मजाको हुन्छ रहेछ।
अँ।
नहालौँ हौ, मेथी होस्।
होइन, नहाल्नु कि, पिसेर राख्नुपर्छ, जो जसले खान्छ त्यो हाल्दै खायो भने चाहिँ।
अँ।
बरु के पो अरे, अदुवा चाहिँ मजाले हालेको हुन्छ होला बरु।
माथि हाल्यो नि खानु। यस्तो तेल त खानुको टाइम चाहिँ लाग्छ।
खारिन्छ।
तपाईँ खानु खोक्ने खोक्ने।
खोक्ने खोक्ने।
मसला
अँ।
म पिसिदिन्छु।
सन्दीपले पिस्छ अरे मसला पनि आज।
ल पिसेस।
किसिने त मेन किसिँदा छ कि, तर त्यो मुनिको चाहिँ सानो रहेछ मुनि कि सिलौटे।
हाम्रो क्युटी, क्युटी भान्जी।
हुन्छ, अन्दाज गर न अन्त।
अन्त भन् कहाँ लगाएको त्यो चाहिँ फेरि यतै राख न।
भान्जी के छ र हाँसेको? ए हाम्रो भान्जी त
आज त के के हाँस्छ त।
तर खर्सानी क्या है।
भान्जीलाई भान्जीलाई ड्रम्स अफ हेभेन बनाइदिनु पर्यो भनेको त।
खायो हुन्छ, बनाइदेऊ न अन्त।
के बनाउँछ अरे?
ड्रम सेट अरे हौ।
ड्रम्स अफ हेभेन
ए
के हो ड्रम त हेर्नु
त्यो भनेको चाहिँ कुखुरा खुट्टाको ललिपप
ओसेप चाहिँ त्यो है, खुल्दैन राम्रो।
बनाइदिन्छु अहिले ल।
यो पनि सुकायो भने खालि राम्रो हुँदो रहेछ घाममा घरिबस्नु।
अँ, सुकाउनु पर्छ त अहिले।
मेरो
प्याज केलाउनु पर्यो। म चाहिँ प्याज केलाइदिन्छु।
आलु गयो आलु।
अदुवा चाहिँ मजाले हाल है, अदुवा चाहिँ मजाले हाल।
हजुर, अदुवा मजाले हाल्नुपर्छ।
मासुमा के के फिट्नु?
कलर काटीकोमा छ होला त्यो।
अब सन्दीपलाई पठाउला जस्तो।
अलिकति अलिकति हाल्दैन न।
क्युटी क्युटी भान्जी क्युटी।
चिप्सु खाने, चिप्सु फिङ्गर खाने, फिङ्गरु।
चिप्स खान्छ होला भान्जीलाई, देऊ चिप्स सेलाएर।
टेङ्गरो खान्छ। बोटको छ नि त्यहाँनिर स्टिलको।
किचन सानो भएर साह्रो अप्ठ्यारो हुन्छ है।
अँ, अप्ठ्यारो हुन्छ।
भाँडा पनि सानो भएन यो,
अँ सानो भयो, होस् अब गर।
अलिक सानो भएछ।
मिक्स हुन्छ क्या।
हुन्छ, त्यसलाई चाहिँ मोल्नु उयो हुन्छ।
एक भाँडा हुन्छ यति,
तिम्रो अन्दाजले लगाउ न।
मेरोमा हाल्नुपर्छ है।
हाँसेको मिठो भएछ।
Tasty tasty.
Yummy yummy yummy. हाम्रो सानो भान्जीलाई
हुन्छ हुन्छ दिदी हुन्छ।
त्यति बेसी नलगाउ न, अम्बिलो
यो हो त बोक्रा
ल मुसिदियो।
उयो भयो नि हौ।
सानो भयो नि भाँडा, ठुलो बोल भाइले धुनु लगेछ नि त।
ठुलो बनाउ यो भाँडामा।
गइगएको भाँडा धुनु त्यो चाहिँ।
अँ जुठो भयो कि हिँडिहाल्छ बोकेर।
भाउजू बिमार छ, दाजु बिमार छ भनेर पानी खेलाएको खेलाएकै छ ऊ पनि।
मामा भन्नु
मुस्कानै दामी छ हाम्रो भान्जीको है।
मुस्कान त दामी हो नि।
फिला कहाँ गयो फिला?
अस्ति भाउजू गयो हौ, भाउजू ऊ छुटेर अबै अगाडि आएको।
हजुर, हक पोलेको थियो।
अरू के के
यो
आलु अन्त
हेर मसला चाहिँ मै पिस्नु पर्यो ल।
दिदीले मिठा खान्छु।
ल सन्दीपले जान्दैन होला पिसो तिमीले।
खैको
कसो घिउ दिन्छ कि
बक्सामा खै हौ, यस्तो होइन होइन
म त किन्दिनँ।
के भान्जी
त्यहाँ दोकान
दोकान अरे हौ, दोकान
दोकानमा त्यहाँ
पुलिस स्टेसन भन्ने को
कहाँको?
गुङमा
छेउमा
ए
त्यहाँ मिठाई लेखिरहेको छ अरे हौ।
गुम्बा। भिडियो कल गर्न।
अहिले नै कहाँ
त्यही त बेला बिजी हुन्छ बोजू। ओ बहिनी, 2 लिटर दिनु न, 2 लिटर।
बुजु, भोलि आउँछु।
बिजली याद गरिदिनु भन्यो।
हुन्छ, क्विक ल्याइदिन्छु ल। I bye.
काट। यो फिला चाहिँ एकछिन छोड्छ है भाउजू, ठुलो छ नि त यो।
अँ त्यसलाई चाहिँ अलिकति
फ्राई गरेर त
अदुवा टाक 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 कुच्चा मजाको बनाउनु चाहिँ।
अझै एक बाल्टो।
पिस्छु।
सिलौटो सानो छ कि सबै बाहिरको छ।
लोहोरो ठुलो अन्त यसको।
लोहोरो ठुलै लिएको कि यो सिलौटो चाहिँ सानो लिएछौँ बाबा र मैले पहिला।
त्यसको।
दुई तिनजनालाई के गर्नु भनेर सानै लिएको नि त हो।
पिस्ने
सजिलो है।
पिस्ने
यो बनाएको त्यस्तै बनाएको।
नबोला फेरि भन्दै।
यसको खै, यसको ढक्का, यसको चाहिँ छैन चम्मच।
अचारको लागि खोर्सानी, खोर्सानी अचार भयो कि।
यो अलिक छोटो भयो। पानी फेरि तताउनु पर्थ्यो नि हौ, पानी भातहरू बसाउनु।
अँ है, जगमा त लगाउनु
गिद्दीमा छैन पानी।
पुरा उम्लेको छ कि खुवाउँ।
है।
मिरिकमा मिरिक खालि जाडो त्यो झिल बनाएर।
होइन, हाम्रोमा पनि, हाम्रोमा भन्दा पनि तातो रहेछ यहाँ, चालपाइमा
अँ त्यहाँ
अलिक तातै छ नि।
तातो रहेछ।
आज नानाले दामी बनाउँदा ल।
म त दामी बनाउँछु नि हौ।
भान्जी के हेर्नुभएको तपाईँले? भान्जी,
भान्जीले के हेर्छ हौ छोराले, ऊ जस्तै क्युटीहरू हेर्छ है
भान्जी,
भन्छ।
खालि मर्मेट हेर्छु अहिले, मर्मेट।
भान्जी पोकेमन मलाई पनि देखाउनु
हाम्रो पनि होइन, डल्लै भने कि
भान्जी त एकदम
न।
यो चाहिँ खालि उसको
यो पनि हेर्नु
कार्टुनमा मस्त छ।
हेर।
उयसको
अँ पुरा हुन्छ यो डल्ले भने।
कि भान्जी, भान्जी
खसी एउटा खोज्छ।
होस् पस पस।
होस् न होस्, छोडिदेऊ, दामी हुन्छ झन्। दामी भयो मसला ग्रेभी।
टोपी लगाउन अब लगाइरहेछ, राम्ररी देखिरहेछ अहिले फेरि।
एकछिन त खोल्नु पाइयो नि यो। कम्ती हाल्छु ल अहिले, पछि हाल्नु है।
लगाउन अहिले
त्यो चाहिँ के भन्छ, क्यान्डलहरू जलाएर यस्तो फुक्दै थियो कि, त्यहाँदेखि मैले भनेँ क्या त
गड ब्लेस you Jesus त भन न भयो नि। गड ब्लेस you Jesus.
त्यस्तो। त्यहाँदेखि तिनीहरूलाई केही थाहा थिएन नि, त्यो त सबै नानीहरू सानो सानो नानीहरू खाले चाहिँ मैले त घरमा गएर भिडियो हेरेको थिएँ, भिडियोमा त्यसो भनेको थियो कि म दुवैजना मरि मरि हाँसेको त्यहाँदेखि बिस गर्थ्यो।
मलाई सुनाउँदै थियो नि।
नझरै चिलाएर
आज चाहिँ नानाको हातको खाउँ भाइ।
नानाको हातको चाहिँ औला चाटेर खानुपर्छ है आज।
खोकीहरू पनि जाने हुन्छ होला यसको सुप खाएपछि।
सुप खाएर टक्कै मेथी हालेर सुपमा चाहिँ मेथी
के
मेथी पुरा उमाल्छ कि त्यहाँदेखि सुप दामी बनाउँछ।
त्यो के भन्छ, पिसेको मेथी
अँ म पनि त्यसै बनाउँछु। नानीहरूले खालि यस्तै हेर्दो रहेछ है।
कार्टुन उसले।
यो डढेन होला।
भान्जी,
कुन चाहिँ
भाउजू चामल दिनु नि त।
ल भात बसाइहाल्ने।
हजुर बसाउँछु ल।
बसाउ।
भान्जी त कुनामा पो गएछ त फेरि।
कुनामा गएर बस्दैछ ऊ, खुसी भएर बसिरहेको छ आज।
फोन हेर्नु पाएर
भान्जीको त गाला रातो त भइरहेको छ।
उकालो
यस्तै अब
उयोहरू देख्नु पऱ्यो। हेरिदिउँ। दामी भयो।
भान्जीले चाहिँ के हेर्दैछ?
म्याउ म्याउ गर्दै।
बहिनीले मेरो फोन
अब चस्मा ल।
अब रोटी टक्कै बेल्नु पऱ्यो।
सेफ डिपोजिट।
रोटी नि यहीँ पोल्ने होइन?
हजुर।
यहीँ पोल्दै।
4-5वटा खालि पोल मेरो लागि त।
अँ।
हेर्नु पानी अन्डर गर्नु त भएछ। गिलो पो
हो, त्यो ठिक छ।
है।
अँ, हुन्छ।
अब चाहिँ भात
सब्जी उयो चलाउनु। म चाहिँ अचार पिस्छु ल।
दामी।
कलर आयो।
अचार पिस्नु पऱ्यो म चाहिँ।
यसलाई हाल्ने बेला भएन भाउजू?
सुप लाउने बेला भयो, अब एकछिनमा लाउनु पर्छ हौ ल, 5 मिनट पकाउनु। तिनवटा पाँचवटा लगाइदिउँ।
पिरै खान्छ भाइले त।
पाँचवटा लगाइदिन्छु, पाँचवटा त पिरो हुन्छ नि।
यस्तो त पेट पेट काटिँदैन।
होइन हौ,
काटिँदैन।
यो कालिजहरूको नि, कालिजहरू पनि दिनभरि त,
कालिसहरू।
कालिजहरू दिनभरि त घुम्छ, राति भएदेखि माया लाग्छ सम्झिँदा।
अँ।
के गर्छ अब,
लगाउनु न, हुँदैन क्या अन्त।
तिनीहरू त पोत्राहरूतिर बस्छ।
के भन्छ, मजुरको पनि त अन्त त्यो पोक भएको त भाले त रहेछ नि।
हाम्रोतिर पुरा मजुर हुन्छ त उता घरमा।
त्यो मजुरको त्यो पोक मजाले फिजाउने त अन्त त्यो त।
ल लगाउ न।
अन्दाज गरेर लगाउनु।
अन्दाज गरेर लगाउँदैन।
कति हो? के हो? ठिक हुन्छ होला यतिको।
आज चाहिँ सुपवाला हो नि त।
यति खाइदिउँ ल सुप है।
हुन्छ, त्यति नै ठिकै छ।
त्यहाँ
कोही बेला त सुप।
दाउरा हालिदिउँ अन्त।
सुप खाएर चाहिँ तपाईँहरूको चाहिँ खोकीहरू सबै ठिक हुन्छ।
आज चाहिँ सुपवाला।
यो सुरुवाले एकपल्ट भुक्लुक्क पारिदिउँ है, उमालिदिउँ। एक दाउरा छैन
पोलेको टमाटरको चाहिँ रसै सबै सुक्छ नि त।
पोलेकै मनपर्छ अरे हौ बहिनी।
मिठो चाहिँ पोलेको हुन्छ कि
अँ,
पोलेको चाहिँ ल है।
रस चाहिँ हुँदैन यिनीहरूको।
दादाले पोलेको त्यति मान्दैन।
बोइल गरेकोमा चाहिँ मजाको रस हुन्छ नि।
पोलेको टेस्टी हुन्छ खासमा।
झन् यतिखेर भोलिदेखि मन लाग्छ हेर।
दादाले नि टमाटरहरू हो बहिनी, यस्तो पिरो खानु हुँदैन उयो हुँदाखेरि खोकी लाग्दा झन् खोकी लाग्छ, त्यस्तो खालको छ हौ।
हजुर,
के हो,
बारेर होला है।
पहिल्यैदेखि बार्नु पर्ने रहेछ, बारेर त त्यस्तो भयो।
पहिलादेखि बारेर बिसाएको त।
म त बार्नु अझै त्यो तेल हटेको तेरोमा।
आम्मामा दामी भएछ। ल
हेब्बी हेब्बी
आज चाहिँ सर्दी जाने भयो।
निकालिदिउँ निकालिदिउँ भाउजू।
4-5वटा भए हुन्छ हौ मलाई रोटी।
बङ्गुर बोल्दैछ।
भान्जीले पनि खान्छ होला त रोटी, भान्जीले पनि मन पराउँदो रहेछ।
खान्छ मान्छेले।
भान्जीले आज माम खान्छ कि रोटी खान्छ?
दामी बेल्दो रहेछ सन्दीपले पनि।
म त गोलो गोलो भेल्छु।
म चाहिँ
मजाको हुन्छ भित्र फुल्क्यो भने चाहिँ
मेरो साइडको रहेछ, मेरो साइजको रहेछ सन्दीप चाहिँ।
के दामी फुल्यो,
फुटबल जस्तै फुलेछ।
रोटी खानु है, तातो है।
दामी।
कस्तो बनाउँछ रोटीहरू। रोटी खानु जानुहोस् न सन्दीपले।
बेलेको हेर न, पहिला बेलेर पो फुलिँदैछ त्यहाँ। खै भाउजू?
अँ, बेलाइमै हुन्छ हुनु चाहिँ रोटीको चाहिँ।
दुईजना मिलेको
वाउ,
गर न सिरियस।
मजाले।
भान्जी के साह्रो बिजी भयो आज।
दामी सेकेँ म चाहिँ
अँ, मजाले सेक्यो है।
है। आगोमा सेकिन्छ सेकिन्छ।
ल अब खानापिना पाक्यो सबै है।
पाक्यो अब तपाईँलाई रोटी पनि
मेरो सेक फुल्यो त हजुर दामी।
पहिला तिमीहरू खाऊ, त्यहाँदेखि लास्टमा म खान्छु नि ल।
हुन्छ।
होइन होइन,
तपाईँले आउनु नि तातो भनेको नि।
होइन म लास्टमा होइन, म लास्टमा खान्छु, तिमीहरू खाइहाल पहिला। जग्गा सानो छ नि, नभए त सँगै खानुहुन्थ्यो नि ऊ बसेर।
तिम्रो यहाँ छ है भान्जी, ल पानी ल।
डाडु ल्याऊ ल, म पस्किन्छु सुप चाहिँ।
नानाको नानी पानी यहाँ छ।
खाइदेऊ खाना।
भान्जीलाई पानी देऊ।
यहाँ राख्दैछु भान्जी।
पानी बेसी नखाऊ है।
मेरो त यसमा
भान्जी म्याम खाऊ ल अब।
मामाले के भन्नुहुन्छ?
मोबाइल खोजिदिएको रिसाउनु थाल्यो।
छैन नि त, ब्याट्री खत्तम भएछ नि त।
हुन्छ भन न।
अब भरे चार्ज लगाएर गर्दैछ नि त हौ।
बेबी त मान्छ नि हौ, गुड गर्ल।
गुड गर्ल नि।
गुड गर्ल पो त भान्जी त, खै टोपी यस्तो गरेर अलिकति।
म त कम्ती खान्छु।
भान्जीले त रोटी खान्छ होला, रोटी देऊ।
रोटी खाने बेबी? भात खाने?
खाँदैन।
मामै खाने।
ए बहिनीको त लेग पिस छ नि।
लेग पिस छ, अचार खाँदैन।
यति गर्छु ल।
अँ तिमी पनि पस्क पस्क।
म पस्किनु।
पस्क पस्क खाइहाल।
बहिनी त्यो उयो देऊ त, डाडु देऊ त, म पस्किँदै गर्छु।
तातो तातो सुप।
तातो तातो सुप। भान्जीको बोटको ल्याउनु त त्यो स्टिलको। भान्जीको लेग पिस भान्जीलाई,
म किन
भान्जीको होइन हौ,
भान्जीलाई
दियो त त्यो
चिकन चिकनको
चिकनको लेग पिस चाहिँ भान्जीलाई।
सबै देऊ न, सबै चाहिँदैन कसले त्यहाँ।
बहिनीले हात धोयो है, यो चाहिँ धोयो, हातले खाऊ,
ल यता राखिदिन्छु यहाँ।
हातले खाऊ ल।
योजुलाई यहाँ।
भान्जी कपाल यस्तो भित्र गर,
यस्तो गर्नु, मैले कानमा खाँदैन यस्तो। मलाई टोपीले उयो भयो भने पुरा। सुप खाऊ, सुप खाऊ, तन्दुरुस्त हो है।
यस्तो ल पानी हुन्छ ल। सुप चाहिँ मजाले पिउनु खै त्यो अघि मेथीहरू कहाँ राखेको?
बहिनीलाई त बरु भुइँमा ड्याम्मै पो
मेथी उयहाँनिर छ ऊ। तिमी र म चाहिँ मेथी खाने, बहिनी त खाँदैन।
है। खान्न
तपाईँ त्यही लगाइदिनुहोस् ल।
भयो, त्यति ल।
सन्दीप पनि मेथी लाउँछौ?
मेथी म त मेथी त मेरो फेभरेट हो नि।
भयो भयो भयो, सुप त सुप त पुरा तेल हुन्छ नि।
अँ तिम्रो भात ल्याउ न।
मेथी अलिक मिन भएछ नि त, मिन भएछ नि त मेथी।
ए के भयो? हुन्छ नि त, सेन्टको लागि मात्रै नि।
अन्त मिहिन त लगाउनुपर्छ नि त, कस्तो खोज्दैछ।
त्यही त।
यस्तो गर्दैन त हौ।
बहिनी यसो पलथीमा हेर्नु त, यसो उ गर्नु चाहिँ घोप्ने सधैँ प्याला हो लाग्छ नि त्यस्तो गरी।
यता
लगाइदिउँ
ल सुरु गर है।
धन्यवाद छ।
यहाँको डन्ठी त मलाई चाहिँदैन।
खाउँ ल।
हुन्छ लु खाइदिउँ है।
हुन्छ, म त
ल, खाइ ल।
खाऊ भान्जी।
म बिबीलाई अप्ठ्यारो भएछ है। उसलाई ओछ्याउने केही थिएन बरु,
के ओछ्याउनु
ओछ्याएर।
चटाइहरूको ड्याममै बसेको हुन्थ्यो है।
अँ चटाइ छ नि।
यसलाई अप्ठ्यारो भयो।
होस् अब छोडिदेऊ। हुन्छ अप्ठ्यारो भएको छैन है भान्जी?
खाउँ ल।
भान्जी खाएँ भाउजू ल,
खायो ल।
हुन्छ।
खाएँ नाना, भान्जी खाएँ ल, खाएँ दा।
हुन्छ।
ल ल खाऊ।
नुनहरू कस्तो भएछ?
भान्जीलाई म जग्गा बनाइदिन्छु पर्ख है।
बहिनीले पकाएको आज मिठो भयो होला।
अँ
कस्तो भएछ हौ?
मिठो बनाएछ बहिनीले, दामी बनाएछ।
दामी बनाएछ। यहाँ सेन्टै आउँदैछ है मलाई पनि।
मिठो भयो है भाइ,
नुनहरू ठिकै छ?
हजुर
नुनहरू एकदम ठिकै छ।
मेथीको दामी भएको छ फ्लेभर।
नुन त खाएन नि।
तिमीले नखाएको मेथी?
के
भान्जीलाई त्यो ड्रम्स अफ हेभेन बनाइदिएको खुवाउ न।
ड्रम सप हेर्यो भने हेर्दैछ भान्जीले, ट्राई गर्दैछ।
ड्रम्स अफ हेभेन ललिपप दामी बनाइदिएछ। म पनि पहिला सेफै थियो नि त।
हो, मिठो भयो।
मिठो
मिठो मिठो भएछ है।
सुप मिठो भएको छ।
अझ तिमीलाई त्यो हालेर हुन्छ मेथी हाल्यो भने तिमीलाई।
खोकी लाग्दैछ, म त मेथी खाइदिएको।
अघि उम्लिँदा हालेको भए झन् दामी हुन्थ्यो है त्यो
बहिनीले खाँदैन अरे,
के
मेथी हो।
रबिनाले
दादाले खाँदैन।
म त्यही त ज्वरो भइहाल्छ कि भनेर न।
नखानु नखानु, त्यसो ज्वरोमा साह्रो पर्छ।
म त ज्वरो जाति भयो कि खोकी चाहिँ,
ज्वरोमा केमा है?
खोकीमा त राम्रो हुन्छ नि, ज्वरोमा चाहिँ खानु हुँदैन।
पिउनु न सुप सुप।
फिङ्गर खाऊ है भाइ, लेग पिस पनि खाऊ मजाले।
ललिपप यस्तो हुन्छ देख्यौ, मैले बनाइदिएको कोरियन स्टाइलमा बनाइदिएको मैले।
उसलाई भान्जीलाई कोरियन स्टाइलमा बनाइदियो।
मिठो भएछ भान्जी।
कोरियन सेपहरू नि त हौ।
बिसाउँदैन यसले, अहिलेसम्म बिसाएको छैन मैले।
डल्ले बाहेक खाने है।
डल्ले बाहेक भए अर्को खायो भने।
चिकनहरू पनि खान्न त उता। पनि मैले खानु मन लाग्छ।
हँ? दामी भयो।
किन लजाएको भान्जी?
टेस्टी भयो भने टेस्टी।
भान्जीले कस्तो मजाले खाँदैछ, अलग्गै खाँदैछ है। त्यो के अरे सबै मुसेर यता त्यता पारेर खाँदैन रहेछ, ठुलो मान्छेले जस्तै खाँदैछ।
म जस्तै खाँदो रहेछ। म
ठुलो मान्छे हो नि त, हामी पनि ठुलो मान्छे।
यो उसले त पुच्का बनाएर पो खाँदैछ त अन्त।
पानीपुरी खानु।
लु फेरि गरिदेऊ नि त।
फेरि एकपल्ट खाइदेऊ न पुच्का।
भान्जीलाई फेरि एउटा पुच्का हालिदिनु पर्ने रहेछ। योमा चाहिँ भान्जीलाई पुच्का दिइहाल्नु पर्ने छ अब।
हुन्छ, दिइहाल्नुपर्छ।
लु।
पुच्का।
सन्दीपलाई पनि खुवाइले, मासु खान्छ कि सुप खान्छ?
अचार खाऊ है सन्दीप।
कम्ती।
सुप मात्रै हालिदिनु तपाईँलाई।
अँ, सुप मात्रै हालिदिनु।
सुप हाल न ल त।
खोर्सानी पनि रहेछ।
हाल खोर्सानी हाल त्यो मलाई।
तिमीलाई पऱ्यो ल।
खोर्सानी।
हाल्दै।
न।
उसले त खान्छ।
पेट पनि दुख्दैन त उसलाई त। पेट पनि नदुख्दो रहेछ। ल।
ल ल तान्छु।
फिङ्गर हाल न ले।
कम्ती हालिदिनु भयो भने।
मजाले खाऊ है, नलजाइ।
भयो भयो।
यो तिमी खाने?
तिमीलाई?
यो जुलाई हालिदिन्छु।
सक्दैन।
ल म हालिदिन्छु।
मामा चाहिँ नखाएर फिङ्गर मात्रै खानु।
यो जुलाई हालिदिन्छु हाम्रो भान्जीलाई। लु तिमी बहिनी अचार खाँदैनौ?
मैले खान्छु नि।
हालिदिनु अचार।
पिरो बोल्दैन। मिलेर जति पनि चल्छ।
उसले अचार मन पराउँछ।
अचार त मेरो फेभरेट हो नि। तिमीले अचार खाएनौ भान्जी? मन पर्दैन?
पिरो खाँदैन।
पिरो खाँदैन रहेछ।
हामी त सानोमा यिनीहरू यत्रो हुँदा त कम्ती पिरो खान्थिनँ है। कस्तो जोक्स भनेको भान्जीले।
भान्जी सर्किन्छ है, भान्जी सर्किन्छ।
खाऊ माम खाने
तिमीले त दामी जोक्स भन्दो रहेछौ त अन्त।
खाऊ त डल्लै।
भान्जी रोटी खाँदैनौ पापा?
रोटी खाँदैन?
आज चाहिँ रोटी खाएन।
सुप लगाएर खानु।
त्यो अघि भनेको जोक्स याद आयो।
आएन भिडियो।
देख्यो, म त्यस्तो पो हँसाउँछु।
आज सुप मिठो भएछ है भाइ। सधैँ मैले पकाउने बानी भएर होला कि आज अरूको हातको भएर मिठो भयो, बहिनीले पकाएको मिठो भयो।
हड्डीहरूलाई।
मिठो भयो है भान्जी।
अरूको हातले पकाएको मिठो हुन्छ नि त है।
माम खाँदैन भान्जी?
मिठो भयो माम। भक्कु बहिनीलाई मजाले खाऊ न, फिङ्गरहरू हाल्ने मजाले। फिङ्गर ज्यादा खाएको।
फिङ्गरले अगाएको त।
पुस्का जस्तो बनाएर खाँदैछ।
त्यसै मन पराउँदो।
पुरा मन पऱ्यो।
गोलगप्पा दामी बनाउँछ।